Okay, good evening class. ल, गुड इभिनिङ क्लास। हेर्नुहोस् त, देखिन्छ? ल, देखिन्छ, देखिँदैन? ल हेर्नुहोस्, बोर्ड देखिरहेछ?
देखिरहेको छ सर।
ल, म एडमिट पनि गराउँदैछु है, म यहाँ हेर्दै पनि छु को को आउनु भएको छ, एडमिट गराउँदैछु, अलिक समय लाग्न सक्ला। ल
सर, हामीले लास्ट च्याप्टर पछि पढ्ने हो।
लास्ट च्याप्टर पछि पढ्ने हो। लास्ट च्याप्टर अब यो इक्जाम आउनुभन्दा त्यो 2-3 दिन अगाडि त्यो वर्किङ क्यापिटल भनेको त्यो अब बुकबाट पढ्दा नि हुन्छ, म गराउँछु। यो हाम्रो यो इओक्यूवाला हो होइन, त्यो एकाउन्टसँग सबै मिल्छ, इओक्यूहरू त्यहीवाला क्वेसन हो, एकाउन्टसँग सबै मिल्छ।
ए।
लास्ट च्याप्टर चाहिँ म 5 दिन अगाडि पढाइदिन्छु, 2-4 दिन अगाडि म पढाइदिन्छु है।
सर, अब चाहिँ रिभिजन गरौँ, अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि प्र्याक्टिस।
इम्पोर्टेन्ट क्वेसन गराउँछु। हो, मैले त्यही अब त्यो इक्जाम आयो भने, त्यो वर्किङ क्यापिटल इक्जाम आयो भने त्यो 2 मार्क्समा 5 मार्क्सभन्दा बढी आउँदैन त्यो, त्यसलाई त्यही भएर मैले टाइम नदिएको है।
हुन्छ।
मैले जानेर मैले त्यसलाई टाइम नदिएको। 2 मार्क्समा अथवा 5 मार्क्समा आउँछ, त्यो नगरेर कोही फेल पनि हुँदैन। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट च्याप्टरलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ। अब आज मैले पढाउने तपाईँलाई कस्ट अफ क्यापिटलको एटलिस्ट दुईवटा क्वेसन चाहिँ म तपाईँलाई गराउँछु। एटलिस्ट हामीले गरिसकेको क्वेसनको दुईवटा क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ आउन सक्ने चान्सेस क्वेसन चाहिँ म दुईवटा क्वेसन चाहिँ गराउँछु यहाँ तपाईँलाई। र सबैभन्दा पहिला चाहिँ अब मोडल क्वेसन, सधैँ जसो हामी मोडल क्वेसनमै गएका थियौँ, मोडल क्वेसनै हामी हेरौँ एकचोटि।
सर, युनिट 5 पनि रिभिजन गराउनु ल मजाले।
सबै गराउने हो, सबै गराउने हो।
त्यो चाहिँ अहिले मलाई अलिक गाह्रो लाग्छ।
अनि ठिक छ, सबै गराउने हो, सबै गराउने है, हामी कुनै पनि छोड्दैनौँ, सबै गराउने हो। त्यही भएर unit 5, unit 6, unit 7, unit 3, time value money पनि बाँकी छ हाम्रो। अब रिस्क एन्ड रिटर्न अस्ति भर्खर सकियो हो किन। अब युनिट 5 भनेको त्यो कस्ट अफ के अरे बोन्ड र स्टक भ्यालुएसन, त्यो पनि हामी गर्छौँ। छोड्ने त हामी एउटा पनि चान्स छैन, छोड्दै छोड्दैनौँ हामी। ल, अब आज हामी गर्ने भनेको कस्ट अफ क्यापिटल। कहिलेकाहीँ हामीलाई कस्ट अफ क्यापिटल 15 मार्क्समा पनि सोधिरहेको हुन्छ, तर हाम्रो मोडल क्वेसनमा चाहिँ 10 नम्बरमा कस्ट अफ क्यापिटल देखा परेको छ। Page number 58, question number 15। यो अब यो गरिसकेपछि हामी एकचोटि पछाडि बुकमा पनि जान्छौँ। बुकमा भनेको यसैको पछाडिमा जान्छौँ, कस्तो कस्तो क्वेसन सोधेको छ त्यो पनि हामी हेर्छौँ। सबैजनाले मलाई सुन्दै हुनुहुन्छ? मेरो आवाज आइरहेछ? हेर्नुहोस् त।
अच्छा सर।
ल, मेरो आवाज आएको छ भने मलाई मेसेज गर्नुहोस् ल। आवाज आउनेहरूको मेसेज गर्नुहोस्, नआउनेहरूको पनि अब सुनेको छैन भनेर मेसेज गर्दा नि हुन्छ। अब यो पानी पनि परिरहेछ, पानी पर्दाखेरि अलिकति तपाईँको यो समस्या पर्न सक्ला, होइन भने अब यो आवाजहरू बोलेका कुराहरू चाहिँ सुनिन्छ, बुझिन्छ है। ल ठिक छ। अब हामी अलिकति यो बोर्डलाई चाहिँ ठ्याक्कै तल मिलाएर आउनुपर्छ। ल ल, अब यो ठ्याक्कै त्यस्तो फर्मल क्लास होइन है हाम्रो, अब यो रिभिजन क्लास हो, त्यस्तो फर्मल होइन। त्यही भएर हामी फर्मल्ली इन्फर्मल तरिकाले तपाईँहरूले नबुझेका कुराहरू बिचबिचमा सोध्न पनि सक्नुहुन्छ है। अब तपाईँले मेसेज गर्नुभयो भने म सायद मेसेज पढ्न चाहिँ भ्याउँदिनँ, तपाईँहरूले मलाई चाहिँ बोलेर भन्नुहोला। ल, Page number 58, question number 15। Page number 58, page number 58, question number 15 हेर्नु सबैले। क्वेसन नम्बर 15। अब यो 15 नम्बरको कस्ट अफ क्यापिटलबाट सोधेको क्वेसन हो। मैले त्यही भएर यहाँ कस्ट अफ क्यापिटल लेखिदिएँ। Cost of capital, cost of capital भनेर मैले यसरी लेखिदिएँ किनभने यो हाम्रो कस्ट अफ क्यापिटल क्वेसन हो। हामीले रिस्क एन्ड रिटर्न गरिसक्यौँ, क्यापिटल बजेटिङ गरिसक्यौँ, अब कस्ट अफ क्यापिटल बाँकी छ है। कस्ट अफ क्यापिटल अब बिस्तारो गर्दै गर्दै जाने, 2 दिनको टाइम दिनु, धेरै टाइम दिनु पर्दैन। 15 मार्क्सको लागि हेरौँ, सरी 10 मार्क्सको लागि। ल, Lalitpur Engineering Company LEC has the following capital structure which is considered to be optimal. अब सुन्नुहोस्, यो which is considered to be optimal भनेको छ। अप्टिमल भनेको सर्वश्रेष्ठ, सर्वोत्कृष्ट हो कि सर्वश्रेष्ठ हो, अब त्यो ठ्याक्कै मलाई उच्चारण चाहिँ गर्न आएन, तर सर्वश्रेष्ठ भनेको कम्पनीले यसरी पैसा ल्याउनुपर्छ जहाँबाट डब्लुएससी चाहिँ मिनिमम होस्, त्यसलाई हामीले सर्वश्रेष्ठ सर्वोत्कृष्ट भन्छौँ। जस्तै अप्टिमल क्यापिटल स्ट्रक्चर डिफिनेसन लेख्दाखेरि अप्टिमल क्यापिटल स्ट्रक्चरको हामीले डिफिनेसन लेख्दाखेरि लेखिदिइहालौँ। Optimal capital structure is that capital structure, optimal capital structure, Optimal capital structure, optimal capital structure is that structure in which overall cost, OVERALL, overall cost, that is WACCB minimum, MINIMUM भनेको हाम्रो कम्पनीले चाहिँ जति सक्दो खर्च घटाउन खोज्दैछ, जति सक्दो खर्च घटाउन खोज्दैछ। यहाँ हामीलाई दिएको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरबाट पैसा ल्यायो भने चाहिँ डब्लुएसिसी सबैभन्दा कम हुन्छ अरे। हेर्नुहोस्, डेपबाट 25% पैसा ल्याउने रे, प्रिफर्ड स्टकबाट 15% पैसा ल्याउने रे र कमन स्टकबाट 60% पैसा ल्याउने रे। हामीले जतिसुकै पैसा ल्याए पनि डेपबाट 25% छुट्याउने रे, प्रिफर्ड स्टकबाट 15% छुट्याउने रे र कमन इक्विटीबाट चाहिँ 60% छुट्याउने रे। वेट अफ डेप दिएकै छ, वेट अफ प्रिफर्ड स्टक दिएको छ र वेट अफ कमन इक्विटी दिएको छ। तिनवटा कुरा हामीले दिएको छ। अब तिनवटा कुरा दिएपछि तिनवटा डेप, प्रिफर स्टक र इक्विटीको हामीलाई इन्फर्मेसन दिन्छ। मैले बुझ्नको लागि यहाँ डेप लेखेँ, कहिले डेप भन्दैला कहिले बोन्ड भन्दैला। डेपको इन्फर्मेसन यहाँ लेख्ने, डेपको इन्फर्मेसन यहाँ लेख्ने। त्यसै गरी मैले यहाँ प्रिफर स्टकको यहाँ लेखेँ, प्रिफर स्टकको यहाँ लेखेँ, प्रिफर स्टकको इन्फर्मेसन यहाँ लेखेँ, त्यसपछि कमन स्टकको यहाँ लेखेँ। प्रिफर स्टक पछि के आउँछ अरे? कमन स्टकको इन्फर्मेसन यहाँ लेखेँ। मैले आज यसरी अलिक फरक ढङ्गले गर्न खोज्दैछु। अब तपाईँले नि मैले अस्ति जुन पढाएको थिएँ, जुन मैले गराएको थिएँ, त्यसमा चाहिँ डेपमा के के जान्छ, प्रिफर स्टकमा के के जान्छ र कमन स्टकमा के के जान्छ अलिकति म ब्रिफिङ गरिदिन्छु। जस्तै डेपमा हाम्रो दिन सक्ने भनेको एउटा before tax cost of debt दिन्छ र ट्याक्स भनेको जहिले पनि डेपमा लाग्छ, नम्बर एक। नम्बर सेकेन्डमा चाहिँ प्रिफर स्टकको कस्ट भनेको आइदर गिभेन हुन्छ अर हामीलाई त्यो प्रिफर डिभिडेन्ड पिडी र नेट प्रोसिड भनेर यस्ता यस्ता कुराहरू सानातिना झिना मसिना इन्फर्मेसन यहाँबाट दिन्छ। र कमन इक्विटी चाहिँ के भन्छ भने future dividend, growth rate, present dividend यस्ता यस्ता कुराहरू, तपाईँको नेट प्रोसिड अनि त्यसपछि तपाईँको current price, selling price of stock भनेर दिन्छ। यति सानो कुराहरू दिन्छ, ख्याल गर्नु होला। सबभन्दा पहिला अब यहाँ जे जे दिएको छ त्यसलाई हामीले छुट्याउन सक्नु पर्यो। क्वेसनमा ट्याक्स छ भने जहिले पनि डेपमा जान्छ, किनभने प्रिफर स्टक र कमन इक्विटीमा के हुन्छ? आफ्टर ट्याक्स, ट्याक्स काटेरै आएको हुन्छ, त्यही भएर यहाँ लगाइराख्नु पर्दैन, हाम्रो डेपमा जान्छ। अब के के छ इन्फर्मेसन पढ्दै जाउँ। LEC is in 40% tax bracket रे। मलाई भन्नुहोस् ट्याक्स केमा लाग्छ रे? डेपमा। मैले यहाँ के गरेँ? ट्याक्स रेट, मैले ट्याक्स रेट टी लेखेँ 40%, 40%लाई जस्ताको तस्तो लेखेँ, that is 0.4। डेपमा ट्याक्स लाग्छ, त्यही भएर ट्याक्स यसरी लेखेँ। छुट्याउन सक्नु पर्यो, यो छुट्याउन सक्नु पर्यो, दुधको दुध पानीको पानी यसरी छुट्याउन सक्नु पर्यो। त्यसपछि हेरौँ, Investor expect future earning and dividend. अब डिभिडेन्डको कुरो आयो है। Investor expect future earning and dividend to grow at a constant rate of 5% per year forever भनेपछि ग्रोथ रेट दिएको छ। मलाई भन्नुहोस् ग्रोथ रेट यहाँ लाग्छ कि यहाँ लाग्छ कि यहाँ लाग्छ? ल भन्नुहोस् केमा लाग्छ ग्रोथ रेट? केमा लाग्छ? कमन स्टकमा लाग्छ। ग्रोथ रेट जहिले पनि कमन स्टकमा लाग्छ, यो छुट्याउने हो। ग्रोथ रेट जी जहिले पनि केमा लाग्छ? कमन स्टकमा लाग्छ। कति लाग्छ अरे? 5%, that is 0.05। यसरी दुधको दुध पानीको पानी छुट्याउने है। त्यसपछि LEC paid a dividend 20 per share last year रे। हेर्नुहोस् त, एलइसीले डिभिडेन्ड बाँडेको छ अरे। मलाई भन्नुहोस् डिभिडेन्ड कहाँ जान्छ? डेपमा जान्छ कि प्रिफर स्टकमा जान्छ कि कमन स्टकमा जान्छ? ल भन्नुहोस् केमा जान्छ डिभिडेन्ड? केमा जान्छ? कमन स्टकमा जान्छ, किनभने कमन इक्विटीको हाम्रो डिभिडेन्ड खाने हो। त्यही भएर यहाँ के लेख्ने? एलइसी पेड भनेछ, उसले बाँडिसकेको छ, त्यही भएर के गर्ने? करेन्ट डिभिडेन्ड भनेर यसरी लेख्ने। करेन्ट डिभिडेन्ड, करेन्ट डिभिडेन्ड भनेको मैले के लेखेँ? पेड भनेको D0, किनभने उसले बाँडिसकेछ नि त, उसले बाँडिसकेछ। जस्तै तपाईँको current dividend, latest dividend, recent dividend, has paid, has paid, currently paid, previously paid, यस्तो खालको वर्ड आयो भने प्रेजेन्ट टेन्स र पास्ट टेन्समा आयो भने, प्रेजेन्ट टेन्स र पास्ट टेन्स त हामीले बुझ्छौँ, ग्रामर हामीले सानैदेखि पढेको हो नि त। प्रेजेन्ट र पास्ट टेन्समा आयो भने त्यो जहिले पनि D0 हुन्छ र फ्युचर टेन्समा आयो भने त्यो जहिले पनि D1 हुन्छ। अब बिस्तारो पढ्दै जाउँ। And its stocks currently sell for rupees 210 per share. Selling price दिएको छ। मलाई भन्नुहोस् यो के हो त? कमन स्टकमा उसले स्टक मुखै पऱ्यो स्टक भनिसक्यो, त्यही भएर के हो यो? Selling price. मलाई भन्नुहोस् यो सेलिङ प्राइस भनेको के होला भन्नुहोस् त? सेलिङ प्राइस भनेको P0 हो कि नि त? कहिले सेलिङ प्राइस भन्ला, कहिले मार्केट प्राइस भन्ला। यो भनेको 210 रुपियाँ दिएको छ, सेलिङ प्राइस 210 रुपियाँ दिएको छ। छुट्याउनु चाहिँ सक्नु पऱ्यो, छुट्याउनु चाहिँ। त्यसपछि न्यू कमन स्टक, फेरि न्यू यहाँ कमन स्टककै कुरा आयो यहाँ। New common stock can be sold 200 per share रे। हेर्नुहोस् त, 210 रुपियाँको सेयरलाई उसले 200मा बेच्न खोज्दैछ अरे। 210 रुपियाँको सेयरलाई 200मा बेच्न खोज्दैछ अरे भनेपछि त्यहाँ बिचमा केही न केही गडबडी भएको हुनुपर्छ, बिचमा केही न केही गडबडी भएको हुनसक्छ। 210को सेयरलाई उसले 200मा बेच्न खोज्दैछ, उसले अब के लायो होला त्यहाँ? अन्डर राइटिङ कमिसन लगाएको हुनसक्ला, फ्लोटेसन कस्ट लगाएको हुनसक्ला। कहिले under writing commission, flotation cost लगाइदियो भने हेर्नुहोस् त, तपाईँको P0 minus FC flotation cost लगाइदिएको हुनसक्छ। त्यही भएर के हुन्छ, घटेर आएको छ। 210को सेयरलाई 200 बेच्न खोज्नुको अर्थ त हाम्रो केही न केही यहाँ कमिसन खाएको हुनुपर्छ नि त। कमिसन खाएको भएपछि के आउँछ? यो के को फर्मुला भन्नुहोस् त? यो नेट प्रोसिडको फर्मुला हो। त्यही भएर हामीले के दियो? एफसी नदिकन डाइरेक्ट हामीले के दियो? एनपी दियो। एफसी नदिकन के दियो? एनपी दियो। हामीलाई चाहिएको नेट प्रोसिड नै हो। नेट प्रोसिडलाई यसरी तल लेख्ने। एनपी कति छ अरे? 210 रुपियाँ छ। सबै कुरो दिएको छ कि यहाँ। अब 210को सेयरलाई उसले 200मा बेच्न खोजिरहेछ भनेपछि त्यहाँ केही न केही फ्लोटेसन कस्ट लागेको हुनुपर्छ, अन्डर राइटिङ कमिसन लागेको हुनुपर्छ, केही न केही त्यहाँ गडबडी भएको हुनुपर्छ। 210को सेयरलाई उसले त्यसै 200मा त बेच्दैन होला, केही न केही भएको हुनुपर्छ भन्ने बुझ्नु पर्यो। अब हेर्नुहोस्, प्रिफर्ड स्टक, अब प्रिफर्ड स्टक यसको कुरा आयो। अब यहाँ preferred stock can be sold with a dividend of 12 to the public रे, 12 to the public at a price of 95 per share रे। उसले प्रिफर्ड डिभिडेन्ड दिएको छ अरे, यानि कि प्रिफर्ड डिभिडेन्ड PREF preferred dividend यानि कि पिडी। पिडी कतिमा दिएको छ हेर्नुहोस्, पिडी 12 रुपियाँ दिएको छ अरे। अनि उसको सेलिङ प्राइस दिएको छ 95 रे। सेलिङ प्राइस दिएको छ 95, यानि कि सेलिङ प्राइस यानि कि P0 कति छ अरे? 95 रुपिस 95। उसले त्यही भनेको छ, मैले त्यही लेखेँ, एउटा 12 रुपियाँ, एउटा 95 रुपियाँ। त्यसपछि डेप्ट can be sold at an annual interest rate of 10% रे। इन्ट्रेस्ट रेट रे, कहिले तपाईँको इन्ट्रेस्ट रेट भन्दैला, कहिले तपाईँको इन्ट्रेस्ट रेट भन्ला, कहिले cost of debt, cost of debt DEBT यानि कि केडी दिएको छ अरे। केडी कति दिएको छ हेर्नुहोस् त, 10% दिएको छ। यसरी हामीले इक्जाममा दुधको दुध पानीको पानी छुट्याउने, डेप्टको इन्फर्मेसन यहाँ लेख्ने, प्रिफर स्टकको यहाँ लेख्ने, कमन स्टकको यहाँ लेख्ने, यसो गरी जस्ताको तस्तै लेख्ने। यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ? ल, यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ भन्नुहोस् त। ल, यहाँसम्म बुझ्यो, एउटा डेपको बारेमा बुझ्यो, एउटा प्रिफर स्टक, एउटा कमन स्टक। र लास्टमा उसले के सोधेछ हेर्नुहोस्, नम्बर एमा calculate the cost of each capital component रे। क्यापिटल कम्पोनेन्ट भनेको एउटा केडिटी सोधेको छ, एउटा केपिएस सोधेको छ, एउटा इन्टरनल एक्सटर्नलको केएस अथवा केई। अब केएस भनेको इन्टरनलबाट P0 आउँछ, P0बाट इन्टरनल निकाल्ने र नेट प्रोसिडबाट एक्सटर्नल निकाल्ने। यो त हामीलाई थाहा भएकै कुरो हो, सबभन्दा पहिला डेपबाट गरौँ। यानि कि हामीलाई मैले अब लामो छ यहाँ लेख्न लेखिनँ मैले, यहाँ मैले सिधै केडिटी लेखेँ। केडिटी इक्वल टु के हुन्छ फर्मुला? केडी वान माइनस के हुन्छ अरे? Tax rate. आखिरी जस्ताको तस्तै ट्याक्स रेट त यसरी आइ नै हाल्छ क्या, यसरी आइहाल्छ। आखिरी जतिसुकै कुरा गरे पनि केडी वान माइनस ट्याक्स त जसरी पनि आइहाल्छ, जसरी पनि आउँछ आउँछ। यो हाम्रो यो टाउको दुखाइको कुरो भनेको यो याद गर्नु पर्यो, KD one minus tax rate. KD भनेको दिएकै हुन्छ, वान माइनस ट्याक्स त हेर्नुहोस् यहाँ दिएकै छ 0.4। केडी भनेको 10% वान माइनस 0.4 गर्ने कति आउँछ ल भन्नुहोस्। 10 into one minus 0.4 भनेको 0.6, कति आयो त? 6% आयो। केडिटी हाम्रो 6% आयो। अहिले मलाई यो चाहिन्छ, मैले यसलाई के गरेँ? ब्राकेटमा राखिदिएँ, 6% जस्ताको तस्तै ब्राकेटमा। केडिटी अहिले मलाई यो एकछिनमा केडिटी चाहिन्छ, 6% ब्राकेटमा लेखेँ। अब प्रिफर स्टकमा जाउँ, यो त हामीले बुझिसक्यौँ। अब यसमा जाउँ। अब प्रिफर स्टक दिएको छ अनि सेलिङ प्राइस दिएको छ। अनि हामीले प्रिफर स्टक हामीले सुरुको क्लासमा पढ्दाखेरि प्रिफर स्टक तिन प्रकारको हुन्छ भनेर हामीले पढेको थियौँ, एउटा रिडिमेबल, एउटा पर्प्युचुअल, एउटा कलेबल। अब एकचोटि फेरि स्मरण गरौँ ल, यो गर्नुभन्दा पहिला एउटा फेरि पहिलाको स्मरण गरौँ। रिडिमेबल भनेको के हो, पर्प्युचुअल भनेको के हो र कलेबल भनेको के हो। सबभन्दा पहिला रिडिमेबलको बारेमा बुझौँ। रिडिमेबल भनेको यदि क्वेसनमा कुपन रेट र टाइम दियो भने त्यसलाई रिडिमेबल भनिन्छ। यहाँ कहीँनिर कुपन रेट टाइम छ कि छैन? कुपन रेट अथवा टाइम छ कि छैन? ल भन्नुहोस् छिटो। छ यहाँ कुपन रेट छ, टाइम छ?
छैन।
छैन भने त्यो रिडिमेबल भएन। अर्को कलेबलमा जाउँ। कलेबल भनेको यदि कल्ड इयर र कल प्राइस, कल्ड इयर भनेको एनसी र कल प्राइस सिपी दियो भने, अब हेर्नुहोस्, यहाँ कल्ड इयर र सिपी र एनसी छ कि छैन ल भन्नुहोस्। कल्ड प्राइस र कल्ड इयर छ ल भन्नुहोस्, छ कि छैन? छैन। भनेपछि न त यो रिडिमेबल हो न त यो के हो त कलेबल हो। अब पर्प्युचुअलमा जाउँ। पर्प्युचुअल भनेको यदि क्वेसनमा टाइम दिएन भने, टाइम दिएको छ ल हेर्नुहोस् त, टाइम दिएको छ, टाइम दिएको छ छैन, टाइम दिएको छैन भने त के हो त पर्प्युचुअल हो। त्यही भएर के गर्ने, पर्प्युचुअल गर्न आउने। त्यही भएर के गर्ने, cost of prefer stock, cost of prefer stock, prefer stock यानि कि केपिएस को फर्मुला के हुन्छ हेर्नुहोस् त, पिडीलाई माथि लेख्ने, पी जिरोलाई तल लेख्ने, इन्टु के गर्ने 100% लेख्ने। यसरी सकियो के। यसरी गर्ने तरिका यही हो। पिडीलाई माथि, सानो एमाउन्टलाई माथि, इक्जाममा तपाईँलाई आएन भने सानो एमाउन्टलाई माथि ठुलो एमाउन्टलाई तल, सानो एमाउन्टलाई माथि ठुलो एमाउन्टलाई तल लेख्ने, इन्टु 100 गर्ने, सकियो कुरो। सानो एमाउन्ट भनेको 95 र 12मा 12 सानो एमाउन्ट हो, 95 ठुलो एमाउन्ट हो, 12 बाई 95 इन्टु 100% कति आउँछ ल भन्नुहोस्, यो झट्टै भन्नुहोस् कति आउँछ। खै त, खै त?
12.63 percentage.
12.63, okay, 12.63, 12.63% आयो। Cost of prefer stock 12.63% आयो। यसरी जस्ताको तस्तै लेख्ने। यसलाई मैले यसरी ब्राकेटमा हालिदिएँ किनभने यो भनेको मेरो कस्ट हो। मैले डेपबाट ल्यायो भने 6% लाग्छ, पिडीबाट ल्यायो भने 12% लाग्छ। अब इक्विटीमा जाउँ। इक्विटीको जहिले पनि नेट प्रोसिड दियो भने इन्टरनल एक्सटर्नल दुइटै निकाल्ने। हेर्नुहोस् त, नेट प्रोसिड दियो भने नि इन्टरनल र एक्सटर्नल दुइटै निकाल्ने। त्यही भएर सबभन्दा पहिला इन्टरनल निकाल्यौँ। कस्ट अफ इन्टरनल इक्विटी, मैले यहाँ इन्टरनल लेखेँ, इन्टरनल लेखेँ। इन्टरनल भनेको केएस, अर्को भनेको एक्सटर्नल, आखिर कस्ट त हो नि। एक्सटर्नल भनेको के हुन्छ केई, एउटा केएस हुन्छ एउटा केई हुन्छ। केएसको छुट्टै फर्मुला र केईको छुट्टै फर्मुला हुन्छ। केएसको छुट्टै फर्मुला, केईको छुट्टै फर्मुला। हेर्नुहोस्, इन्टरनलको छुट्टै फर्मुला, एक्सटर्नलको छुट्टै फर्मुला। इन्टरनल भनेको घरको भात, एक्सटर्नल भनेको होटेलको भात भनेर मैले तपाईँलाई फर्स्ट टाइम भन्दैछु। इन्टरनल भनेको घरको भात, एक्सटर्नल भनेको होटेलको भात। अनि अर्को कुरो, इक्जाममा इन्टरनलको भन्दा एक्सटर्नलको कस्ट बढी आएको हुन्छ। घरको भात भन्दा बाहिर होटेलको खाना महँगो हुन्छ क्या। होटलको खाना केही न केही रूपमा घरको भन्दा महँगो नै हुन्छ। त्यही भएर यो इन्टरनलको भन्दा एक्सटर्नलको बढी आउँछ। जस्तै मानौँ इन्टरनलको 15 आएको छ भने एक्सटर्नलको 15 भन्दा बढी आउनै पर्छ, किनभने बाहिरबाट कम्पनीले पैसा ल्यायो भने महँगो पर्छ। बाहिरबाट कम्पनीले खर्च पैसो ल्यायो भने, बाहिरबाट उसले लोन ल्यायो भने केही न केही हदसम्म चाहिँ उसको महँगो पर्छ। त्यही भएर फर्मुला हुन्छ। हेर्नुहोस्, फर्मुला D1लाई माथि लेख्ने, P0 तल लेख्ने प्लस जी। अर्को हुन्छ D1लाई माथि लेख्ने, P0 ठाउँमा एनपी लेख्ने प्लस जी। एउटा P0 plus जी, अर्को एनपी प्लस जी, एउटा P0 plus जी, अर्को एनपी प्लस जी। एनपी भनेको नेट प्रोसिड। अब हाम्रो D1 छ कतै हेर्नुहोस् त, D1 छैन, यहाँ D0 छ।
छैन, निकाल्ने होइन सर।
निकाल्नु पर्यो। मैले D1 यहाँ काहीँ न काहीँ लेखिदिएँ, यसरी सानो ब्राकेटमा D1 निकाल्दैन, यसरी ब्राकेटमा सानो कतै न कतैमा D1 निकाल्ने। D1 निकाल्ने फर्मुला भन्नुहोस् त के हुन्छ, D0 1 plus G, D0 1 plus G भनेर D1 निकाल्ने। D0 1 plus G, D0 1 plus G। अब हामीले स्टक भ्यालुएसन पढेकै कुरा हो। D0 1 plus G, D0 1 plus G। अब D0 दिएको छ 20 रुपियाँ दिएको छ, 20 रुपियाँ जस्ताको तस्तै लेख्ने, 20 रुपियाँ 1 प्लस ग्रोथ रेट भनेको जी, हेर्नुहोस् जी ग्रोथ रेट 5% दिएको छ, 0.05 कति आउँछ ल भन्नुहोस्, यो डाइरेक्ट गर्नुहोस् त कति आउँछ ल। यो 20 इन्टु 1 प्लस 0.05 भनेको 1.05 कति आउँछ ल भन्नुहोस्। यो मैले छोटो यहीँनिर गरिदिएँ ल, कति आउँछ ल भन्नुहोस्।
21.
21 ल, 21 आयो, सबैको आएको 21 ल हेर्नुहोस्, 21 सबैको आएको हो। ल अब गरौँ ल, अब D1 को भ्यालु हाल्नु ल, कति हुन्छ यो? यो 21 आयो, P0 दिएको छ हाम्रो 210 प्लस ग्रोथ रेट भनेको 0.05, यो कति आउँछ? यो भनेको D1 भनेको 21 आयो, नेट प्रोसिड भनेको 200 दिएकै छ, यी नेट प्रोसिड यहाँ 200 दिएकै छ, प्लस ग्रोथ रेट 0.05 कति आउँछ ल भन्नुहोस्। एकैचोटि गरौँ कति कति आउँछ। यो भनेको 15% आयो होला,
0.15।
यो कति 15, यो कति आउँछ ल भन्नुहोस्, कति आउँछ खोइ त, 15 भन्दा बढी आउनु पर्यो त्यति हो कुरो चाहिँ।
15.5।
हजुर, ओके, 15.5, 15.5 percentage। मैले भनेँ नि तपाईँलाई, मैले अघि के भनेको तपाईँलाई, घरको भात भन्दा होटेलको भात महँगो पर्छ भनेको हो कि मैले तपाईँलाई? ल, सुरुमै भनेको हो कि नि त? तपाईँ घरमा भात खानुहोस् र होटेलमा भात खानुहोस्, कहाँ बढी पैसा तिर्नुपर्छ भन्दा बाहिर बढी त्यो पैसा तिर्नुपर्छ। उसले एक्सटर्नल भनिसकेको छ, एक्सटर्नलबाट पैसा ल्यायो भने बढी पैसा तिर्नुपर्छ, एक्सटर्नलबाट पैसा ल्यायो भने बढी खर्च लाग्छ, एक्सटर्नलबाट पैसा ल्यायो भने बढी इन्ट्रेस्ट तिर्नुपर्छ, कम्पनीले बाहिरबाट पैसा ल्यायो भने बढी ब्याज तिर्नुपर्छ। ल, यति भयो। लास्टमा चाहिँ नम्बर बीमा ए नम्बरको काम सक्यो। ए नम्बर यो निकाल भनेर cost of each component, cost of debt, cost of preferred stock र कस्ट अफ इक्विटी निकाल, इन्टरनल र एक्सटर्नल दुइटै निकाल भनिदियो, उसको काम सकियो। अब सुन्नुहोस्, नम्बर बीमा हेर्नुहोस् के भन्छ, calculate the weighted average cost of capital assuming equity requirement is fulfilled from retained earning one रे। अर्थात् डब्लुएसिसी त निकाल भन्छ, तर इक्विटी रिक्वायरमेन्ट अर्थात् कम्पनीलाई पैसा चाहिएको पैसा चाहिँ रिटेन अर्निङबाट चाहिँ पुरा हुन्छ है, बाहिरबाट ल्याउनु पर्दैन रे। रिटेन अर्निङबाट पैसा पुरा हुन्छ अरे, बाहिरबाट ल्याउनु पर्दैन अरे। भनेपछि हामीले कस्ट अफ इक्विटी अब 15% राख्ने कि 15.5 राख्ने? ल भन्नुहोस्, सुरुमा यो कुरा गरौँ त, के राख्ने ल भन्नुहोस्।
15%।
हजुर, इन्टरनल भनेको के हुन्छ? Retain earning. मैले यहाँ रिटेन अर्निङ लेख्ने, रिटेन अर्निङ इक्जाममा यसरी रिटेन अर्निङ भन्ने यहाँ देखाउँदैन फेरि। भनेको कम्पनीले रिटेन अर्निङबाट पैसा ल्याउँछ अरे, भनेको कम्पनीभित्र उसले आफ्नै पैसा चलाउँछ अरे, आफ्नै पैसा चलाउँदा खर्च कति लाग्छ अरे? 15% भनेपछि कम्पनीले 15% चलाउने भयो। यो चलाउँदैन उसले, यो चलाउँदैन उसले, यो नचला भनिरहेछ, किनभने यो महँगो छ, यो सस्तो छ, सस्तो पैसा चला, महँगो नचला भन्दैछ। अब सुरु गरौँ। अब सस्तो पैसा चला, महँगो पैसा नचला भन्दैछ। अब के गर्ने? लास्टमा बी नम्बरमा क्यालकुलेसन अफ डब्लुएसिसी निकालौँ। Calculation CALCULA, calculation of weighted average cost of capital, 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 cost of capital यानि कि डब्लुएसिसी निकाल्ने, डब्लुएसिसी निकाल्ने, weighted average cost of capital निकाल्ने। ल सुरु गरिहालौँ। ल ल, हाम्रो फर्मेट त्यही हुन्छ, चेन्ज हुनेवाला छैन। फर्मेटमा त एक रति पनि चेन्ज हुँदैन। सबभन्दा पहिला के थियो रे? सबभन्दा पहिला के थियो ल भन्नुहोस्? सोर्सेस थियो। त्यसपछि के थियो? त्यसपछि के थियो? अमाउन्ट थियो। खै कपी पल्टाउनुहोस् छिटो। त्यसपछि के थियो?
वेट थियो। वेट सोर्सेस पछि वेट थियो।
वेट। सोर्सेस पछि वेट थियो, अमाउन्ट थिएन यहाँ। अमाउन्ट मैले लेख्नै छैन, अमाउन्ट छैन भने डाइरेक्ट वेट लेख्दा नि हुन्छ।
थिएन।
ल ठिक छ, अमाउन्ट छैन भने वेट लेख्दा नि हुन्छ। ल अमाउन्ट छैन भने वेट लेख्दा नि हुन्छ, ठिक छ, केही छैन, किन टाउको दुखाउनु। अमाउन्ट छैन भने वेट लेखाउने। त्यसपछि कस्ट, वेट पछि कस्ट, कस्टलाई हामीले के भन्छौँ? लास्टमा के गर्ने? डब्लु इन्टु के। ल अब सोर्स हाम्रो कम्पनीको तिनवटा छ, एउटा डेप्ट, प्रिफर्ड स्टक र इक्विटी, त्यही लेख्ने हो। एउटा डेप्ट लेख्ने हो, एउटा प्रिफर्ड स्टक, एउटा प्रिफर्ड स्टक लेख्ने, एउटा के लेख्ने? इक्विटी। तिनवटा कुरा लेख्ने, एउटा डेप्ट लेख्ने, एउटा प्रिफर्ड स्टक लेख्ने, अर्को इक्विटी, तिनवटा कुरा लेख्ने। अब वेट त क्वेसनले दिएकै छ नि, कतिको दिएछ हेर्नुहोस् त। डेप्टको 25%, प्रिफर्ड स्टकको 15% र कमनको 60% रे। त्यहाँ सबभन्दा माथि दिएको छ डेप्टको 25 यानि कि 0.25 दिएको छ। प्रिफर्ड स्टक कति छ हेर्नुहोस्, 15%, 0.15 र इक्विटीको कति छ? 0.6। यो तिनवटालाई जोड्यो भने जहिले पनि 1 आउनुपर्छ। 1 आउँछ कि आउँदैन चेक गरौँ। 1 आउँछ कि आउँदैन? आउँछ। ल 1 आउनु पर्यो। 25मा 15 छ, 40 भयो, 40मा 60, 100, 1 आइहाल्यो त। अब कस्ट हेरौँ, कस्ट हेरौँ, कस्ट कति हेर्नुहोस् यहाँ। डेप्टको कस्ट 6% छ, 6 लेख्ने यसरी। इक्विटीको 12.63 छ, 12.63 कस्ट। र इक्विटीको दुईटा छ, एउटा इन्टरनल छ, एउटा एक्सटर्नल छ। कुन लेख्ने? माथिको लेख्ने कि तलको लेख्ने? ल भन्नुहोस्, माथिको कि तलको? दुईटामा एउटा लेख्नु पर्यो।
माथिको।
माथिको, किनभने रिटर्न अर्निङबाट पैसा ल्यायो भनेछ। ल अब हिसाब गरौँ, यो कति हुन्छ? यो इन्टु यो 6 इन्टु 0.25 भनेको कति?
1.5।
1.5। अर्को 12.63 इन्टु 0.15।
1.89।
ल 1.89। त्यसपछि अर्को 15 इन्टु 6 9 होला यो।
हो।
लास्टमा डब्लुएसिसी बराबर समेसन डब्लु इन्टु के भन्ने, summation weight into cost, summation weight into cost सबैलाई जोड्ने। 1.5 plus 1.89 plus 9% जोडिदियो भने कति हुन्छ ल भन्नुहोस् यो?
12.39।
12.39% ल, 12.39%। हाम्रो मोडल क्वेसनमा आएको क्वेसन चाहिँ यही हो। मोडल क्वेसनमा यसपालि परेको क्वेसन चाहिँ यो नै हो। अब यो क्वेसन पऱ्यो भने, यही क्वेसन ठ्याक्कै पऱ्यो भने 10 नम्बर तपाईँलाई कसैले लान सक्दैन, तपाईँको 10 नम्बर कसैले खोज्न सक्दैन। सकिन्छ यो क्वेसन गऱ्यो भने? हामी सक्छौँ त यो क्वेसन गर्न इक्जाममा? यो क्वेसन हामी आयो भने सक्छौँ त? हेर्नुहोस् त। ल ल, यही आइदियो हुन्थ्यो, यही आओस्, म पनि कामना गर्छु यही आओस् है।
यही आयो भने चाहिँ सकिन्छ।
अब हामी कामना मात्रै गर्न सक्छौँ, हामी केही गर्न सक्दैनौँ। तर अब हामी चाहिँ के चाहिँ गर्छौँ, मेहनत चाहिँ गर्छौँ क्या। एउटा कुरा गर्छौँ हामी, मेहनत चाहिँ गर्नुपर्छ क्या। आउनु चाहिँ यस्तै यस्तै क्वेसन आउने हो तपाईँको। अब यहाँ सुन्नुहोस् न, इक्जाममा तपाईँको यो 25 ठाउँमा 30 आइदिएला रे, प्रिफर ठाउँमा तपाईँको त 40 आइदिएला रे, 30 40 70 या 30 आइदिएला रे, यस्तो पनि तपाईँको आउन सक्छ कि क्वेसन। यही आइदियो हुन्छ, म कामना यही गर्छु, यही आइदियोस् है। ल, अब एउटा फेरि गरौँ हामी है, हामीसँग टन्नै समय छ। एउटा ब्यालेन्स सिटको क्वेसन पनि हामी गर्न भ्याउँछौँ। ब्यालेन्स सिटको एउटा क्वेसन गर्छौँ, मजाले गर्न भ्याइन्छ। सुन्नुहोस्, पेज नम्बर 94, 94 गरे नि भयो, 92 गरे नि भयो, 93 गरे नि भयो, जे गर्दा नि हुन्छ। म अलिक सजिलो हेरिदिन्छु, सजिलो हामी गर्छौँ, त्यस्तो अप्ठ्यारोमा गर्दैनौँ। ल ल, पेज नम्बर 99 पल्टाउनु ल सबैले। पेज नम्बर 99, 2056 सालको क्वेसन। यो अब पुरानो क्वेसन भए पनि हामी क्वेसन गर्छौँ। यो 73मा यही क्वेसन सोधेको छ, 77मा यही क्वेसन छ, हरेक वर्ष सोधेको छ। त्यही भएर मैले अलिकति सजिलो फिगर लिएँ। सबैजनाले हेरौँ यहाँ, पेज नम्बर 99, क्वेसन नम्बर 33, 2056 सालको। ल, सबैले पल्टाउनु भएको हो, सबैले पल्टाउनु भएको हो, हेर्नुहोस् त। ल, हामीले मजाले गर्छौँ यो पेज नम्बर 99, सबैले हेर्नु होला पेज नम्बर 99। ल, मैले अब यसलाई चाहिँ एउटा सानो नोट दिन्छु, कोही नयाँ आउनुभएको छ भने उहाँलाई पनि धेरै ठुलो हेल्प हुन्छ। ब्यालेन्स सिटको क्वेसन आयो भने के चाहिँ कुरामा ध्यान दिनु पर्यो? हामीलाई ब्यालेन्स सिटको क्वेसन आयो भने वास्तवमा
एसेट्सलाई इग्नोर गर्नुपर्छ।
हजुर, एसेट साइड इग्नोर गर्नुपर्छ, राइट, गुड। अब सुन्नुहोस्, ब्यालेन्स सिटको क्वेसन आइदियो भने नि, अहिले मैले यो ब्यालेन्स सिटको क्वेसन गरेँ भने तपाईँले फेरि यही क्वेसन आइदियो हुन्थ्यो भन्नुहुन्छ। हेर्नुहोस्, त्यति सजिलो छ, त्योभन्दा सजिलो यो क्वेसन छ।
दिएको मान्छे।
2056 सालको, यो 2056 सालमा पनि यही क्वेसन सोधेको छ। ल, अब कहिले कहिले सोधेको छ पहिले हेरौँ यहाँ। 2056मा यही क्वेसन सोधेको छ। त्यसपछि हाम्रो सोधेको छ कतिमा भन्दाखेरि 2073मा, 2073मा यही क्वेसन सोधेको छ। त्यसपछि हेरौँ, यहाँ लेख्दै जाउँ, 2073, 2076, 2076मा यही क्वेसन सोधेको छ, 2076, 2076मा यही क्वेसन सोधेको छ। अरू कहिले सोधेको छ? यो भएको चाहिँ सबै लेखिदिउँ न, तपाईँले गरिहाल्नुहुन्छ है। ल, तिनचोटि सोधेको रहेछ क्वेसन चाहिँ, अरू ल तिनचोटि मात्रै सोधेको रहेछ। ल, तिनचोटि सोधेको रहेछ। पेज नम्बर 99 हेरौँ। अहिले मैले 2056 सालको मात्रै गरेँ, गर्नुपर्ने क्वेसन चाहिँ यिनीहरू नै हो यो। ल, 2056 सालको क्वेसन हेर्नु, पेज नम्बर 99। म क्वेसन सबभन्दा पहिला सर्र वाचन गर्छु, पढ्छु, हेर्नुहोस्। The Jhapa rice mill cost of equity 16%। Cost of equity, एउटा कस्ट अफ डेट हुन्छ, एउटा कस्ट अफ प्रिफर स्टक हुन्छ, अर्को कस्ट अफ इक्विटी हुन्छ। कस्ट अफ इक्विटी भनेको केएस, कमन स्टक दिएको छ। कस्ट अफ इक्विटी हेर्नुहोस्, cost of equity, cost of equity दिएको छ, इक्विटी यानि कि केएस, कस्ट अफ इक्विटी दिएको छ कति हेर्नुहोस् त, 16% दिएको छ। 16% जस्ताको तस्तै लेखौँ। त्यसपछि its before tax cost of debt is 13% रे। Cost of debt, cost of debt, cost of debt दिएको छ 13%, यानि कि केडी दिएको छ 13% दिएको छ, केडी दिएको छ 13%। अनि हाम्रो यहाँ सँगसँगै ट्याक्स पनि दिएको छ। अब डेटमा ट्याक्स जहिले पनि लाग्छ, यो भन्नु पनि पर्दैन। कति छ हेर्नुहोस्, ट्याक्स भनेको 40% दिएको छ, that is 0.4। अब सुन्नुहोस्, कस्ट अफ डेट दिएको छ, बिफोर ट्याक्स कस्ट अफ दिएको छ, अनि ट्याक्स दिएको छ भने के निकाल्नुपर्छ? ल भनिहाल्नुहोस्, अघि क्वेसन अघि पार्न पल्टाएर हेर्नुहोस्, भन्नुहोस् के निकाल्नुपर्छ?
Cost of debt after tax.
After tax, ल निकालिहालौँ। ल, अहिलेको कुरा त हो नि यो cost of debt after tax, cost of debt after tax यानि कि केडिटी आफ्टर ट्याक्स यहीँनिर निकालिदिने हो क्या, केडिटी यहीँनिर झट्टै निकालिदिने। फर्मुला त्यही हो, KD 1 minus tax rate, 1 minus tax rate गर्ने, 1 माइनस, मैले यसरी अनलाइन गरिदिएँ, यसरी एसटी ल्याइदिएँ सजिलो होस्, ल छोडिदिनु, मलाई एसटी पनि लाइन एउटा। अब केडी भनेको हाम्रो 13% दिएको छ, 1 माइनस ट्याक्स रेट भनेको 40% छ, कति आउँछ ल भन्नुहोस्, 13 इन्टु 0.6 0.4 भनेको 13 6 7.8, 78 भनेको 7.8।
7.8।
कस्ट अफ इक्विटी यहाँ 16% दिएको छ, यहाँ 7.8 दिएको छ। अब अर्को के छ हेर्नुहोस्, the stock sell at a book value, book भ्यालुको आधारमा बेच्छ अरे। अब स्टक जसोमा बेचोस् हामीलाई के मतलब हो र, होइन र? Using the following balance sheet calculate company after tax WACC रे। अब सुन्नुहोस्, क्वेसनमा ब्यालेन्स सिट दियो भने के गर्ने? सबभन्दा पहिला एउटा नोट लेखौँ, एउटा नोट लेखौँ। पुरानो साथीहरूलाई थाहा छँदैछ के गर्नुपर्छ भनेर, नयाँ साथीहरूलाई हेर्नुहोस्, यदि क्वेसनमा ब्यालेन्स सिट दियो भने, यदि क्वेसनमा ब्यालेन्स सिट दियो भने, यदि क्वेसनमा ब्यालेन्स सिट SSEET balance sheet दियो भने, यदि क्वेसनमा ब्यालेन्स सिट दियो भने एसेट साइडलाई इग्नोर गर्नुपर्छ। दियो भने asset side, ASSETS, asset side, asset साइडलाई इग्नोर गर्नुपर्छ। IGNORE, IGNORE ignore गर्नुपर्छ, एसेट साइडलाई इग्नोर गर्नुपर्छ। यदि क्वेसनमा ब्यालेन्स सिट दियो भने एसेट साइडलाई इग्नोर गर्नुपर्छ। एसेटमा अब जेसुकै होस् हामीलाई मतलब भएन। जस्तै यहाँ क्यास दिएको छ 120 रुपियाँ, एकाउन्ट रिसिभेबल दिएको छ 240। योलाई हामीले के गर्नुपर्छ, इक्जाममा यस्तो क्वेसन दियो भने यसलाई चट्टै काटिदिने, यसलाई चट्टै काटिदिने, यसको हामीलाई केही मतलब छैन, यसको हामीले वास्ता गर्ने होइन, ड्याम केयर। यसलाई चाहिँ एसेट साइडलाई इग्नोर गर्नुपर्छ। एसेट साइडलाई इग्नोर गर्नुपर्छ भनेको यसलाई चाहिँ के गर्ने, ड्याममा काटिदिने। अनि लाइबिलिटीमा जाउँ। लाइबिलिटीमा दुईवटा कुरा छ, एउटा लङ टर्म डेप्ट छ, एउटा इक्विटी छ। एउटा डेप्ट छ, एउटा इक्विटी छ। लङ टर्म डेप्ट, सर्ट टर्म डेप्ट जे भने पनि त्यो डेप्ट हो, एउटा इक्विटी हो। हेर्नुहोस् त, डेप्टको एमाउन्ट दिएको छ 1152, इक्विटीको एमाउन्ट दिएको छ 1728। अब भनेपछि लाइबिलिटी र इक्विटीको दुईवटा सोर्स दिएको छ, एउटा लाइबिलिटी दिएको छ, अर्को इक्विटी दिएको छ। लास्टमा अब यति गरेपछि के गर्ने, सिधै क्यालकुलेसन गरौँ। CALCULATION, calculation of weighted average cost of capital, calculation of weighted average cost of capital, weighted average cost of capital, cost of capital, cost of capital WACC। अब सुन्नुहोस्, weighted average cost of capital ढाँचा त्यही हो, ढाँचा त्यही हो, अघि जुन मैले गरेको थिएँ त्यही हो ढाँचा, एक रति पनि चेन्ज हुँदैन। सबभन्दा पहिला हामीले के लेखेको थियौँ सुरुमा, छिटो भन्नुहोस्।
सोर्सेस।
सोर्सेस। त्यसपछि के थियो?
त्यसमा चाहिँ अमाउन्ट चाहिन्छ।
अमाउन्ट थियो। त्यसपछि के थियो?
वेट।
वेट। हेरेर हेरेर नबोलेको, यत्रो पढाइ पढाइ। सोर्स, वेट, अमाउन्ट, त्यसपछि के हुन्छ?
कस्ट।
ल कस्ट, COST cost, cost. त्यसपछि लास्टमा के गर्ने? डब्लु।
WDP.
अब यो कस्ट निकाल्न त कस्ट अघि हामीले गरिसक्यो। हेर्नु, यो कस्ट निकाल्ने कस्ट त अघि गरिसकेको छ, यहाँ निस्केछ, यहाँ निस्केछ, दुइटै कस्ट गरिसकेको छ। अब यही गरेको कस्टलाई यहाँ हालिदिनु त हो नि। सबभन्दा पहिला सोर्स के थियो? एउटा डेप्ट थियो, एउटा के थियो? इक्विटी थियो। अब लङ टर्म डेप्ट भने, सर्ट टर्म डेप्ट भने डेप्ट त डेप्ट नै हो। अब डेप्टको एमाउन्ट लेख्ने, इक्विटीको एमाउन्ट लेख्ने, कति कति हुन्छ ल?
1152।
1152, 1152। इक्विटीको कति छ?
1728।
1728। जोड्यो भने कति हुन्छ टोटल? जोडौँ ल छिटो।
2880।
2880। अब के गर्ने? वेट निकाल्दा यसलाई माथि यसलाई तल कति हुन्छ, यसलाई माथि यसलाई तल कति हुन्छ, डिभाइड गरौँ त ल। 1152 डिभाइड,
0.4 आउँछ।
हजुर?
0.4 आउँछ डेप्ट।
ओके, यो 0.4 आउँछ भने कति आउनै पर्छ?
0.6।
यो कति हुनै पर्यो जोड्दाखेरि?
1।
1 हुनै पर्यो, 1 हुनै पर्यो है, यो हुनै पर्यो। फेरि 1 भएन, 0.98 भयो, 0.99 भयो, 1.21 भन्नु पाइएन। दुईटालाई जोड्यो भने 100% हुनु पर्यो क्या, दुईटालाई जोड्यो भने 100% हुनु पर्यो। अब कस्ट, अघि निकालेको कस्ट कति कति छ हेर्नुहोस्।
कस्ट अफ डेटमा डेटको कस्ट राख्ने, कस्ट अफ इक्विटीमा इक्विटीको कस्ट राख्ने। डेटको कस्ट कति निस्केको थियो अघि? कति निस्केको थियो?
7.8।
ओके, 7.8। अर्को इक्विटीको दिएकै थियो कति? 16।
16।
ल गरौँ ल छिटो, कति कति हुन्छ गरौँ ल।
3.12।
ओके, यो भनेको 3.12। ओके, 3.12, अर्को
9.6।
9.6। लास्टमा के गर्ने?
12.72।
डब्लुएसिसी बराबर summation W into K equal to 3.12 र के गर्ने? 9.6 जोड्ने। लास्टमा कति हुन्छ?
12.72।
12.72। ओके, यो पनि 10 नम्बरको क्वेसन हो। ल, त्यो अहिलेको क्वेसन पनि 10 नम्बरको थियो, यो पनि 10 नम्बरको छ। मलाई भन्नुहोस्, अब आफै भन्नुहोस् कुन क्वेसन आइदियो हुन्थ्यो? ल भन्नुहोस्, अहिलेको आइदियो हुन्थ्यो कि यो आइदियो हुन्थ्यो?
यो दुइटै आए नि केही छैन।
हो, मैले अघि भनेको थिएँ नि, तपाईँको मनमा यही लाग्छ, लड्डु फुटिसक्यो, अब यही आइदियो हुन्थ्यो भन्ने छ। किनभने यो छोटो पनि छ, मिठो पनि छ। यो दुईवटा सोर्स छ, अघि त्यहाँ तिनवटा सोर्स भयो जस्तो लागेको थियो। त्यही हो क्या तपाईँ?
सर,
हजुर
त्यो कस्ट अफ इक्विटीलाई केएसले डिनोट गर्नुभएको छ नि त्यहाँ।
हजुर,
त्यो चाहिँ त्यो त रिटर्न अर्निङको होइन र भन्ने थियो केएस त।
हो हो हो, हजुर हो।
अनि यसमा त दुईटा हुन्छ अनि
अब तपाईँको दुईवटा हुन्छ भने पनि दुईवटा त दिएन नि त, उसले एउटा मात्रै दियो नि त। एउटा दिएपछि हामीले
डिनोटेड त्यो त डिनोटेड गर्नुभएको त प्रिफर्ड स्टकको भइहाल्यो नि, हो कि के अरे?
प्रिफर
हो, रिटर्न अर्निङको होइन होइन होइन, रिटर्न अर्निङ।
केपिएस हुन्थ्यो नि त, प्रिफर स्टक त केपिएस हुन्छ नि त।
होइन होइन, मैले भन्नु खोजेको त्यो होइन, त्यो त रिटर्न अर्निङको केएसले डिनोट गर्नुभयो भन्न खोजेँ कि।
एउटा मात्रै इक्विटी दिएको बेलामा त्यो रिटेन अर्निङै हुन्छ क्या, इन्टरनलै हुन्छ।
हजुर हो त, एउटा मात्रै इक्विटी दिएको बेलामा केएस। सुन्नु हजुरको सुन्नु
के के त्यो इन्टरनलै गर्नु।
एकछिन, म बोल्छु ल, एकछिन म बोल्छु ल। म बोलेपछि बल्ल हजुरले बोल्नुहोस् न। जस्तै दुईवटा दिएको बेलामा चाहिँ हाँगा छुट्टिन्छ, बाटै छुट्टिन्छ, हो कि न? दुईवटा दिएको बेलामा बाटै छुट्टिन्छ, यसरी बाटो छुट्टिन्छ, त्यतिखेर केएस र केई भन्ने हुन्छ। तर एउटा दियो भने तपाईँले केएस लेख्दा पनि हुन्छ, केई लेख्दा पनि हुन्छ, आफूलाई जस्तो सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। एउटा नोटेसन त हो नि, रामलाई रामे भने जस्तै, रामबहादुर भने जस्तै, हरिलाई हरिबहादुर भने जस्तै, हो कि न? मदनलाई मदन बहादुर भने जस्तै। अब एउटै छ भने त जे नामले बोलाउँदा नि भयो नि, मदनलाई मदन बहादुर भन्दा नि भयो, हरिलाई हरिबहादुर भन्दा नि भयो, हो कि होइन? अब यहाँ एउटै छ, दुईवटा भएको केएस र केई भन्ने हुन्छ, एउटै छ। अब यहाँ ठिक छ, मलाई केएस लेख्न मन लागेन रे, मलाई सर मैले झुकेर मैले के गरेँ इक्जाममा केई लेखिदिएँ, के भयो त? रामलाई रामबहादुर भन्ने हो, केही फरक पर्छ? एउटा हुँदा जे लेख्दा नि हुन्छ, दुईवटा हुँदाखेरि पो हाँगा छुट्टिन्छ त केएस र केई। अब एउटा छ भने के गर्छ? जे नामले पनि भयो। कुरो बुझ्यो?
ओके,
बुझ्यो भाइ?
बुझ्यो सर, तर ठिकै छ त्यही पनि।
होइन, तरको यस्तो नि त, मैले भनिसकेँ त, रामलाई रामबहादुर भन्दा नि भयो, एउटै नाम छ भने रामबहादुर भन्दा नि भयो, रामे भन्दा नि भयो, रामकुमार भन्दा नि भयो, रामप्रसाद भन्दा नि भयो।
बुझ्न बुझ्न सजिलो हुन्छ भनेर।
तर अब धेरैजना राम छन् भने त अब प्रोपर नामले बोलाउनु पर्यो नि त।
यो यसलाई चाहिँ के र केएस भन्दा नि अर्कोले डिनोट गर्दा सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने यो त्यो दुइटैको हो नि त किन।
अब होइन, दुइटै होइन, एउटा दिएको छ, तपाईँले केएस केही दुइटै लेख्दा नि हुन्छ। मैले अहिले यहाँ केही पनि लेख्दिनँ, मैले अहिले केही पनि लेखिनँ, तपाईँले इक्जाममा जे लेख्न मन लाग्छ त्यही लेख्नु है त, किनभने एउटा दिएको बेलामा जे लेख्दा नि हुन्छ है। ल यसलाई मैले मेटिदिएँ। ल मैले भनिसकेँ त, रामलाई रामबहादुर भन्दा नि भयो, रामे भन्दा नि भयो। अब एउटै नाम छ, मान्छे एउटै छ भने अब जे नामले रामबहादुर भन्दा नि भयो, रामे भन्दा नि भयो। अब धेरैवटा राम छन्, धेरैवटा हरिबहादुर छन्, धेरैवटा हरि छन् भने त अब हरिबहादुरलाई हरिबहादुर भन्नु पर्यो, मदन बहादुरलाई मदन बहादुर भन्नु पर्यो। नाम त बिगार्न पाइएन त्यहाँ त, धेरैजना छन् भने है। त्यसै गर्ने हो। अब कुरा यिनै हुन्। अब यो अलिअलि अझै बाँकी छ गर्नुलाई।
यसकै अरू टाइपको क्वेसन गरिदिनु।
अब यसकै अरू टाइपको क्वेसन हामी हेर्दैछौँ, पाउँ ल।
एनालाइटिकल एन्सर क्वेसन गरौँ न त।
एनालिटिकल गर्नु त, ल ठिक छ, ल
इपिएस भएको वाला के।
ल ठिक छ, ल ल तपाईँले भन्नुभयो 15 नम्बर क्वेसन, ल एनालिटिकल एन्सर क्वेसन, ल 15 नम्बर छ, 2074 क्वेसन नम्बर 18, ल ल 2074 क्वेसन नम्बर 18, ल ठिक छ, क्वेसन नम्बर 18, यो 15 मार्क्सको क्वेसन आइदियो भने अब फेरि तपाईँले यही क्वेसन आइदियोस् भन्नुहुन्छ एकछिनमा। ल हेर्नुहोस् यहाँ, अब यो एउटा म सानो नोट लेखाउँछु अनि बल्ल म गर्छु। एउटा सानो नोट, यदि क्वेसनमा एउटा नोट लेखाउनु, यदि क्वेसनमा एउटा भन्दा धेरै इपिएस एउटा भन्दा धेरै अर्निङ पर सेयर इपिएस अथवा डिभिडेन्ड पर सेयर डिपिएस, कहिले इपिएस भन्ला कहिले डिपिएस भन्ला। यदि क्वेसनमा एउटा भन्दा धेरै इपिएस र डिपिएस दियो भने, यदि क्वेसनमा एउटा भन्दा धेरै इपिएस र डिपिएस दियो भने ग्रोथ रेट निकाल्नुपर्छ। जहिले पनि यो ग्रोथ रेटको लागि दिएको हुन्छ, ग्रोथ रेट जी निकाल्नुपर्छ, ग्रोथ रेट जी निकाल्नुपर्छ जहिले पनि। यदि क्वेसनमा एउटा भन्दा धेरै इपिएस अथवा दियो भने निकाल्नुपर्छ, ग्रोथ रेट निकाल्नुपर्छ। त्यही भएर ग्रोथ रेटको फर्मुला, यो कन्डिसनमा ग्रोथ रेटको फर्मुला जीको फर्मुला चाहिँ हेर्नुहोस्, ठुलो इयरको इपिएसलाई माथि लेख्ने, ठुलो इयरको इपिएस यानि कि ठुलो इयरको इपिएस, ठुलो इयरको इपिएस, ठुलो इयरको इपिएसलाई माथि लेख्ने, सानो इयरको इपिएसलाई तल लेख्ने, सानो इयरको इपिएसलाई तल लेख्ने, ठुलो इयरको इपिएस माथि, सानो इयरको इपिएसलाई तल, सानो इयरको इपिएस, सानो इयरको इपिएसलाई तल, इपिएसलाई तल, ठुलो इयरको इपिएस माथि, सानो इयरको इपिएस तल को पावर 1 बाई एन माइनस अलिक पर गएर के गर्ने, 1 घटाइदिने। यदि क्वेसनमा एउटा भन्दा धेरै इपिएस अथवा एउटा भन्दा धेरै डिपिएस दियो भने 2001, 2, 3, 4, 5, first year, second year, third year, fourth year, fifth year यसरी दिन्छ हामीलाई। ठुलो इयरको इपिएसलाई माथि लेख्ने, सानो इयरको इपिएसलाई तल लेख्ने। अब बल्ल गिभेन टिप्ने, अब बल्ल GIVEN given, given टिप्ने। अब सुन्नुहोस्, गिभेन टिपिहालौँ ल। मैले पढ्न सुरु गरेँ। अब यहाँ के के कुराहरू छ हेरौँ। यहाँ the following tables give earning per share EPS figures for the Sahara company during the preceding 5 वर्ष अरे। उसले 5 वर्षको डाटा दिएको छ अरे। अब अहिले हेर्दै गरौँ ल, एउटा इपिएस दिएको छ 2014को, 13को, 12को, 11को, 10को भनेपछि एउटाभन्दा धेरै इपिएस दिएको छ। ग्रोथ रेटको लागि सोधेको रहेछ यो क्वेसन। त्यसपछि फेरि the firm common stock 6 million share outstanding is now selling for 140 per share रे। सेलिङ फर 140 पर सेयर रे। कमन स्टक चाहिँ 140मा बेच्न खोज्दैछ। त्यही भएर के लेखेँ मैले यहाँ कमन स्टक, यहाँ कमन स्टकको सेक्सन बनाइदिइहाल्ने, यहाँ कमन स्टकको सेक्सन बनाइदिइहाल्ने। यहाँ कमन स्टकको सेक्सन त के गर्ने, सेलिङ प्राइस दिएको छ यहाँ, selling price P0, selling price हामीलाई P0 दिएको छ। कति हेर्नुहोस् त, उसले सेलिङ प्राइस मुखै फोटो कति भनेको छ हेर्नुहोस् यहाँ, सेलिङ प्राइस 140 भनेको छ। 140लाई जस्ताको तस्तै लेख्ने, रुपिस 140लाई जस्ताको तस्तै लेख्ने। त्यसपछि फेरि हेरौँ, and the expected dividend at the end of current year is 2015 is 60% of 2014 EPS। त्यसलाई सबैले अन्डरलाइन गर्नुहोस्। कहाँदेखि भने at the end of current year, at the expected डिभिडेन्डदेखि गरौँ न। Expected dividend at the end of current year is 60% of 2014 EPS रे। एक्सपेक्टेड डिभिडेन्ड भनेको के हो, D1 कि D0? ल भन्नुहोस् छिटो। एक्सपेक्टेड डिभिडेन्ड के हो, D1 कि D0? D1 कि D0?
D1 होला नि।
Expected भनेको फ्युचरमा पर्नु पऱ्यो नि त, D1 भन्नु पऱ्यो नि त। एक्सपेक्टेड भनेको भविष्यमा दिने डिभिडेन्ड, भविष्यमा expected, what is your expected salary भनेको भविष्यमा पाउने salary, what is your expected भनेको भविष्यमा खाने डिभिडेन्ड भनेको भविष्यको डिभिडेन्ड, फ्युचर डिभिडेन्ड भनेको के हो त D1। त्यसलाई अन्डरलाइन गर्न सिकाएको मैले 2015 is 60% of 2014 EPS रे। D1 कति हुन्छ अरे, 60% अफ के अरे 2014 इपिएस रे। 2014 इपिएसको 60% हुन्छ अरे। 60 भनेको त अब 0.6 आइहाल्यो। अब 2014को इपिएसको कति पो छ हेरौँ, 2014को इपिएसको कति छ, कति छ हेरौँ त, 15.16 दिएको रहेछ, 15.16 दिएको रहेछ। के गर्ने, 15.16 लेख्ने, कति आउँछ ल भन्नुहोस् त, यो कति आउँछ, कति भन्नुभयो?
9.096। 9.096।
Okay 9.09, okay 9.09 लेखेँ ल, 9.09 लेखेँ, ठिक छ, 9.096 नै लेखेँ ल, 9.096।
96।
यति गरिसकेपछि तलपट्टि हेर्नुहोस्, because investor expected past trend to continue, growth may be based on the earning growth rate रे भनेर अब यहाँ इयर 2014, 13, 12, 11, 10को इपिएस 15.16, 14.44 यसरी दिएको रहेछ। जति दिएपछि दिए पनि मैले पढिनँ, यहाँ एउटाभन्दा धेरै इपिएस दिएको रहेछ। अब हेर्नुहोस्, एउटाभन्दा धेरै इपिएस दियो भने के गर्नुपर्छ रे, भर्खरै के भनेको थिएँ मैले, के गर्नुपर्छ, के गर्नुपर्छ साथीहरू, एउटाभन्दा धेरै इपिएस दियो भने ग्रोथ रेट निकाल्नुपर्छ। अब सुन्नुहोस्, इपिएस दियो भने ग्रोथ रेट निकाल्नुपर्छ। मैले के गरेँ, डाइरेक्ट ग्रोथ रेट निकालिदिएँ। डाइरेक्ट अब हामीले यसरी ग्रोथ रेट निकाल्न पाइन्छ।
ग्रोथ रेट, किनभने ग्रोथ रेट भनेको हाम्रो कमन स्टकमा मात्रै लाग्छ। ग्रोथ रेट जी, हेर्नुहोस् के हुन्छ फर्मुला, के छ अरे फर्मुला? ठुलो इयरको इपिएसलाई माथि लेख्ने रे, सानो इयरको इपिएसलाई तल लेख्ने रे। ठुलो इयरको इपिएस भनेको ठुलो इयर यहाँ कुन रहेछ ल हेर्नुहोस् त, 2014 ठुलो इयर रहेछ, 2010 सानो इयर रहेछ। त्यही भएर के गर्ने, 2014को इपिएस माथि लेख्ने, मुनिपट्टि के लेख्ने, 2010को इपिएसलाई तल लेख्ने। ठुलो इयरको इपिएस र सानो इयरको इपिएस को पावर के गर्ने, 1 बाई एन माइनस 1 गर्ने। यसरी यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ? यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ मित्रहरू? ल अब ठुलो इयरको इपिएस भनेको 2014को इपिएस कति मान्ने ल, कति लेख्ने ल भन्नुहोस् त, हेरेर भन्नुहोस् न त कति लेख्ने, कति छ हाम्रो?
15.16।
15.16, 15.16 divide by 2010को कति छ हेर्नुहोस्, 11.46 को पावर 1 बाई एन।
11.46।
अब एनको ठाउँमा पो कति लेख्ने भन्ने कुरो हुन्छ। एनको ठाउँमा जहिले पनि 0 इयरबाट सुरु गर्ने।
5।
2014 भनेको हेर्नुहोस् त, 2014, यो 2015 हेर्नुहोस्, यो 2015 भनेको हेर्नुहोस्, यो 2015 D1 दिएको छ, 2015, 2014 भनेको त करेन्ट इयर हो। करेन्ट इयर जहिले पनि जिरोबाट सुरु हुन्छ। यति धेरै पनि ऊ नबुझ्नु होला, अलिकति बुझ्नको लागि चाहिँ के गर्ने भने यो काउन्ट गर्ने। हेर्नुहोस्, यो काउन्ट गर्दाखेरि जहिले पनि जिरोबाट काउन्ट गर्ने, 0 1 2 3 4, यहाँ पनि फेरि 0 1 2 3 4, कति आउँदो रहेछ हेर्नुहोस् त, इयर कति आउँछ, 4 आउँछ। जहिले पनि जिरोबाट सुरु गर्ने, 4 आउँछ, 4 आउँछ, 1 बाई के गर्ने, 4 माइनस 1 गर्ने। ल गरौँ ल, ग्रोथ रेट निकालौँ ल। अब कति हुन्छ ग्रोथ रेट, डाइरेक्ट गर्नु ल, मैले ग्रोथ रेट कहाँनिर छ, अब यहाँ ग्रोथ रेट दिएको पनि छैन, फेरि 7% हो growth rate.
7.24%।
Growth rate त्यति आउँछ है। ल ठिक छ, 7.24% हाम्रो ग्रोथ रेट आयो। अब बुकमा त अब 7% दिएको छ, केही छैन, हामीले ग्रोथ रेट 7.24 ल्याएर सकियो। अब यति सकिएपछि हाम्रो यो पनि सकियो, हेर्नुहोस् यो सबै सकियो। अब माथि इन्ट्रेस्ट रेट दिएको छ, डेटको बारेमा कुरा गरेको छ। अब डेटको बारेमा, डेट अथवा बोन्डको बारेमा कुरा गरेको छ। मैले बिस्तारो पढाउँदैछु, नबुझेको कुराहरू सोध्नु है, तपाईँले आज सोध्न मजाले सक्नुहुन्छ। अब सुन्नुहोस्, current interest rate on new debt is 10% rate. Interest rate सोधेको छ हेर्नुहोस् त, कहिले इन्ट्रेस्ट रेट भन्दैला, कहिले इन्ट्रेस्ट रेट भन्दैला, कहिले कुपन रेट, कहिले कुपन रेट, कहिले कस्ट अफ डेट, यस्तै यस्तै नाम त हो नि। कस्ट अफ डेट 15वटा नाम छ यसको। यो भनेको केडी, केडी दिएको छ हाम्रो 10% दिएको छ, केडी दिएको छ 10%। अब हामीले ट्याक्स चाहिन्छ, the firm marginal tax rate is 30%। Marginal tax rate रे, मार्जिनल भन्यो भने जे भन्यो भने हाम्रो ट्याक्स रेट नै हो यो। ट्याक्स भनेपछि कति हुन्छ, 30%, that is 0.3। अब के निकाल्नु पर्छ ल भन्नुहोस्, यसबाट के निकाल्ने हो?
Cost of debt after tax.
ओ ल सकियो, ल सक्यो सक्यो सक्यो। अब cost of debt after tax, cost of debt, cost of debt after tax, after tax यानि कि केडिटी निकाल्ने फर्मुला के थियो रे? मैले बिर्सेँ, भुसुक्कै बिर्सेँ मैले। के थियो फर्मुला? मैले बिर्सेँ बिर्सेँ बिर्सेँ, के थियो?
KD plus one minus
KD 1 minus tax.
ए 1 माइनस ट्याक्स हो, ल 1 माइनस ट्याक्स रेट रहेछ।
tax rate.
ल बल्ल याद आयो मलाई पनि। केडी भनेको कति छ हेर्नुहोस् त, 10% छ, 1 माइनस ट्याक्स रेट 0.3 दिएकै छ। अब कति आउँछ यो? यो 7% आयो जस्तो छ। 7% मैले यसरी ढक्कन लगाइदिएँ, यसरी क्लोज गरिदिएँ, यो कतै पनि नजाओस् भनेर क्लोज गरिदिएको मैले। 7% मैले यसरी लगाइदिएँ, तारबाट लगाइदिएँ, पुरै सकियो। अब कस्ट अफ डेट आयो, कस्ट अफ इक्विटी पनि निकालिदिउँ, कस्ट अफ इक्विटी पनि निकालिदिउँ, कस्ट अफ इक्विटी निकालिदिइहालौँ ल। ल कस्ट अफ इक्विटी निकालौँ ल। अब एउटै मात्रै छ किन नेट प्रफिट दिएको छैन, निकालिदिउँ ल। Cost of equity, cost of equity EQUITY यानि कि केएस अथवा केई। अब एउटा दिएको छ भने मैले भनिसकेँ, राम भने यही हो, रामबहादुर भने यही हो, हरिबहादुर भने यही हो, हरि भने यही हो, केएस लेख्दा नि हुन्छ, केई लेख्दा नि हुन्छ। इक्वल टु D1लाई माथि लेख्ने, P0लाई तल लेख्ने, प्लस के गर्ने, जी। अब D1 भनेको दिएकै छ यी 9.096, P0 दिएको छ कति, 140, 140 दिएको छ, प्लस जी भनेको भर्खर त्यत्रो निकालेको दुःख गरेर 0.0724 कति आउँछ ल भन्नुहोस्, एकदम छिटो भन्नुहोस् त कति आउँछ, कति आउँछ भाइ? यो पनि मैले गर्नु परिहाल्यो,
यो ग्रोथ रेटलाई 0.0मा राख्नुपर्छ।
डेसिमल राख्नु परिहाल्यो नि, डेसिमल राख्नुपर्छ नि त। यो डेसिमल आउँछ, यो पनि डेसिमल आउँछ, सबै डेसिमल राख्नुपर्छ यो त।
अनि यो केटीहरू चाहिँ डेसिमलमा राख्नु पर्दैन?
केडी पर्दैन, पछि फेरि हामीले उसमा ल्याइहाल्छौँ नि, 100% ल्याइहाल्छौँ नि यसलाई त। यो त हिसाब गर्नलाई पो यसो गरेर त।
पर्सेन्टेजमा राख्यो भने चाहिँ सिधै पर्सेन्टमै आउँछ नि।
1373 आउँछ सर।
कति भन्नुभयो?
0.1373।
Okay, 0.1373, that is के हुन्छ?
13.73।
13.73% हो। सकियो। कस्ट अफ इक्विटी पनि आयो। यति मजाले आउँछ नि, यस्तो क्वेसन छ, यस्तो सजिलो क्वेसन छ। अब उसले क्वेसनलाई के सोध्यो होला? हामीले त क्वेसन पनि पढेका थिएनौँ हो, एबिसी र त क्वेसन पनि पढाएको थिएनौँ। ल भन्नुहोस्, नम्बर एमा calculate company after tax cost of debt and common equity assuming that new equity come from retiring रे। केडी निकाल रे, केई निकाल रे, केएस निकाल रे, सकियो। नम्बर एको काम सकियो। नम्बर बीमा चाहिँ company weighted average cost of capital WACC रे, again assuming that present capital structure is maintain रे। Present capital structure is maintain भनेको अप्टिमल क्यापिटल स्ट्रक्चरबाट पैसा ल्यायो भनेको छ। अब यहाँबाट डब्लुएसिसी निकाल्न सकिन्छ, एमाउन्ट दिएको छ, सकिन्छ? सकिन्छ कि गरिदिनुपर्छ हो यो?
सकिन्छ।
सकिन्छ, मैले गरिनँ त्यसो भए। नम्बर सीमा जाउँ अब। Explain the use of cost of capital रे। कस्ट अफ क्यापिटल यो कहाँ कहाँ काम लाग्छ अरे? अर्थात् तपाईँले यत्रो दिन यो कस्ट अफ क्यापिटल पढेर के शिक्षा पाउनु पऱ्यो? कस्ट अफ क्यापिटल पढेर के शिक्षा पाइयो अरे? ल, कस्ट अफ क्यापिटल पढेर हिसाब मात्रै गर्न जाने हो भनेर हुने हुँदैन। यो शिक्षा त पाइयो होला, मैले त हिसाब मात्रै गर्न जाने भनेर त भएन। अब यो कस्ट अफ क्यापिटल कहाँ कहाँ काम लाग्छ अरे? सबभन्दा पहिला के गर्ने? सबभन्दा पहिला कहाँ काम लाग्छ भन्दाखेरि फाइनेन्सिङ डिसिजन। सबभन्दा पहिला फाइनेन्सिङ डिसिजन, फाइनेन्सिङ डिसिजन, पैसा ल्याउने कि नल्याउने, DECISION, पैसा ल्याउने कि नल्याउने। जस्तै मेरो तिर्नुपर्ने पैसा डब्लुएसिसी बढी भयो भने म नल्याउन पनि सक्छु नि। त्यही भएर पैसा ल्याउने कि नल्याउने भन्ने कुरा चाहिँ डब्लुएसिसीले डिटरमाइन गर्छ, नम्बर एक। अर्को हुन्छ dividend decision, DEVI DIVIDENT dividend decision, DECISION, share holder dividend दिने कि नदिने भन्ने कुरा कस्ट अफ क्यापिटल डिटरमाइन गर्छ भन्ने। अर्को हुन्छ investment decision, investment decision, investment decision, यति लेखे पुग्छ। ल, इन्भेस्टमेन्ट भनेको लगानी गर्ने कि नगर्ने, कुनै पनि प्रोजेक्टमा हामीले लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ कस्ट अफ क्यापिटल डिटरमाइन गर्छ भनेर भन्नु पर्यो। ए नम्बरको मैले गरेँ, बी नम्बरको तपाईँलाई दुःख गर्नु होला, सी नम्बरको पनि मैले नै गरेँ। यहाँसम्म नबुझेको केही छ? केही छ नबुझेको? सुदिना?
सबै बुझ्या।
अब यो तपाईँले मेसेज पठाउनु भयो त म कहाँ पढ्न भ्याउँछु त नि? यो 13.73 कसले लेखेर पठाउनु भएको रहेछ। अब त्यो म त यहाँ हेर्दै हेर्दिनँ त, यो त मुखले भन्नुपर्छ, यो त कहाँ म मेसेज पठाउँछु त यस्तो। ल, अब कुन चाहिँ इक्जाम आइदियो हुन्थ्यो ल भन्नुहोस्? तिनवटामा कुन चाहिँ इक्जाम आइदियो हुन्थ्यो ल भन्नुहोस्? अब तिनटै त आउँदैन इक्जाममा, एउटा आउँछ।
सेकेन्डको।
सेकेन्डको चाहिँ आइदियो हुन्थ्यो। अब यो 15 मार्क्स क्वेसन हो, यो 15 मार्क्स क्वेसन हो। अब त्यो अघि दुईवटा गरेको चाहिँ 10-10 नम्बरको एकुन्टा क्वेसनहरू हुन्। एउटा मोडलबाट दिएको छ, एउटा चाहिँ ब्यालेन्स सिटबाट मैले आफै गरिदिएको, एउटा चाहिँ अब सुदिनाको फरमाइसबाट यो क्वेसन गरिदिएको 2074को। अब यो तिनटै क्वेसन सजिला छन्। म कामना गर्छु सबभन्दा बढीमा बढीभन्दा बढी चाहिँ तपाईँको यही क्वेसन आइदियो हुन्थ्यो। एउटा यो क्वेसन आइदियोस्, आयो भने अर्को चाहिँ मोडल क्वेसनबाट आओस्, किनभने त्यो दुइटै 10 नम्बरको क्वेसनहरू हुन्। जे होस् हामी तिनैवटा क्वेसनलाई चाहिँ अलिकति बढी फोकस गर्छौँ, मेहनत गर्छौँ है त। यसमा केही थियो भन्नुपर्ने कुराहरू? केही थियो साथीहरू?
सर।
हजुर।
यो कलेबल प्रिफर्ड स्टकको पनि एउटा क्वेसन गरिदिनु ल भोलि।
अब अहिले होइन, म भोलि गरिदिन्छु है त।
भोलि सर, भोलि।
हस् हस् हस्।